हेलो साथीहरू नमस्ते। आज हामी चाहिँ घरमै छौँ, पानी परेर यहाँ भल बगिसक्यो र यो बाटोमातिर पनि पुरै बेपत्तै पानी परेको हामी देख्न सक्छौँ। र पानी अब यो देखाउनको लागि पानी कलरलेस हुन्छ नि त, त्यो भएर यसलाई चाहिँ अलिकति स्याडो स्याडो राखेर यो पानी परेको देखाउनु पर्ने बाध्यता हुन्छ भन्ने हामीले बुझेका छौँ। र यो चाहिँ हामी लेफ्ट ह्यान्डले समात्ने गरी हामीले यो डिजाइन गरेको हुनाले अनि हामी दुई भाइ चाहिँ यहाँ छौँ।
आनन्द भइरह। इन्जोय।
शीतलो इन्जोय अनि शीतलो भइरहेछ अहिले यहाँ। हामी चाहिँ ठ्याक्क अहिले कहाँ छौँ?
कहाँ हो?
सापकोटा निवास, सापकोटा निवासमा छौँ। यो ठ्याक्क नेपाल टेलिकमको पछाडितिर छौँ हामी अहिले। यो घर चाहिँ नयाँ घर हो हाम्रो घरबेटीको होइन।
लोग्ने हो
अब हामी चाहिँ र हिजो भर्खरै हाम्रो कान्छो मुकेश खरालले चाहिँ 3.41 जिपिए सहित एसईई पास गरेको छ। उसलाई हामी फेरि पनि बधाई दिन चाहन्छौँ।
फेरि बधाई।
ऊ चाहिँ अहिले घर गइरहेको छ,
सम्पर्क विहीन छ फेरि।
सम्पर्कविहीन छ, फेरि के गर्दैछ भन्ने कुरा उसलाई थाहा होला, तर राम्रै गर्दैछ भन्ने कुरा हामीले बुझेका छौँ। र यो पानी चाहिँ मस्तकै परिरहेको क्या, यसलाई भन्छ मुसलधारे पानी। ओहो हो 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 हो, कट कट कट, यो कतै परेको यो पानी चाहिँ। र यो खाएको छैन यो तरकारी तैँले खाएको?
आवाज
यस्तो मिठो हुन्छ नि यो यतापट्टिको। यो म भाम्ने हुँदाखेरि खान्थेँ, यस्तो मिठो हुन्छ यो। टक्क काटेर यो माग्नुपर्छ जस्तो छ हाम्रो छिमेकीसँग हो, यसो समय मिलाएर। त्यो भएको हुनाले यो पानी चाहिँ एकदमै धेरै परिरहेको छ। मलाई चाहिँ एकदमै धेरै पिसाब लाग्यो यसो भिडियो बनाउँदै गर्दा बोलेर यसो केही है।
के बोल्ने र होइन, अब पानी दामी परिरहेको थियो, यसो ल बनाइदिउँ न यादगार हुन्छ होला भनेर। पानी चाहिँ ठुलो परिरहेको फेरि यस्तो परिरहेको नि पानी, एकदम आनन्द फिल आइरह। यस्तोमा अब टक्क चिया सिया खान पाएको भए होइन बवाल हुन्थ्यो। के गर्ने, यहाँ बसिरहौँ के छ, के भन्ने र अरू भन। जय जय नेपाल।
साथीहरू अहिले चाहिँ यो पानी झन् धेरै परेको हामी देख्न सक्छौँ, पुरै मुसलधारे पानी परिरहेको छ।
अरू झन् ठुलो परिरहेको क्या,
झन् ठुलो परेको छ नि, हेर्नु त्यस्तै छ अहिले त झन् यो। अहिले त यो भिडियोमै पनि आउँछ क्या, अघि भिडियोमा आइरहेको थिएन, अहिले चाहिँ भिडियोमै पनि आइरहेको छ हाम्रो। अनि आज चाहिँ म दैलेखबाट पनि आएको हो होइन।
जहिलेबाट आउनुभएको थियो अनि आज हामी दुई भाइ मात्र थियौँ, यसो पार्टी गरौँ भनेको पानी परिदिएर
पानी पर्यो, मौसम त च्यालेन्ज हो र आज दरै पार्टी हुन्छ जस्तो छ अहिले। यो पानी त मस्तै परेको छ, हामीले यो गेस गर्नु पनि नसक्ने टाइपले। ओहो हो हो हो, उडायो 50। हाम्रो नानी बाबुहरू आउँदैछन् त्यहाँ परबाट, एकछिन उनीहरूसँग नि हामी यसो न त्यहाँबाट आएको भए केही कुरा सोध्नुहुन्थ्यो।
हिजो फेरि
तर पानी चाहिँ यहीँसम्म पनि आउला जस्तो छ। अनि रोशन त पानी त हेर्छ नि, भल त ठुलै आयो त यार, भल ठुलै आयो।
ठुलै आयो कि
हामी सापकोटा निवासमा छौँ। फेरि हाम्रो एउटा कुरो के छ भने हाम्रो फेरि यहाँ नजिकै खोलो पनि छ फेरि। अब खोलो यहीँ आयो भने त
भिज्यो मैले यसले उयो नगारेको भए झन् झन् हिलो हुन्थ्यो, त्यो माथिकैबाट आएको
बिजोग हुने भइगयो। यो नभएको भएर बेहाल हुन्थ्यो हाम्रो।
के भन्नु
यसले गर्दा चाहिँ हाम्रो बचाएको छ, किनभने पानी हिलो चाहिँ त्यहाँबाट जान्छ, यसले चाहिँ बचाएको छ। यो चाहिँ हाम्रो अस्मिताको चप्पल हुन् होइन। त्यो केटी चाहिँ फेरि त्यो फेरि कास, ओहो पानी त यार धेरै ठुलो आइगयो यार, यो त पुरै भिजाइसक्यो यो भित्र मस्तको।
प्लान।
तर पानीमा भिज्नु पर्ने हो खास। आज त असार 15 पनि हो यार, आज त धान रोप्न जानुपर्ने हो।
होइन बस्नु पर्ला।
अनि
कहिले दही चुरा खान्छ कहिले ए
साउनको 15 दही चिउरा खाने, असारको 15 ए होइन साउनको ए होइन असारको 15 दही चिउरा खाने, साउने 15 खिर भनेपछि आज यो दही चिउरा खाने दिन।
हिलो
आज 15 गते त हो, 14 हो कि क्या हो?
होइन क्या,
14 अथवा 15 मध्ये एउटा त पक्कै हो।
अनि पात्र हेर्नु
पात्रो हेर्नुपर्छ, पात्रो पनि अब पात्रै हेरौँ त एकछिन गएर।
बत्ती आइदिरहेको
बत्ती नआए पनि हामीसँग चाहिँ हाम्रो नेपाल इन्जिनियर्स एसोसिएसनको पात्रो छ।
हामी यहाँबाट हजुरलाई देखाउन सक्छौँ कि आज शनिबार हो कान्छा, आज 14 गते हो क्या, भोलि यो ऊ खाने के अरे
आज के बार? आइतबार। आज शनिबार, राष्ट्रिय धान दिवस।
दही चिउरा खाने दिन।
राष्ट्रिय धान दिवस भोलि।
त्यहाँ के लेखेको छ कान्छा, पढ्छ त्यहाँ राम्रोसँग।
ए त्यति पनि खान्छ दही चिउरा।
दही चिउरा खाने नै राष्ट्रिय धान दिवसको दिन हो क्या।
ए
यति ठुलो देखिएको छ अहिले होइन, अब यो सबै बनाएपछि यति ठुलो देखिन्छ।
भोलि त्यसो भोलि खाइन्छ।
यो चाहिँ हाम्रो नेपाल इन्जिनियर्स एसोसिएसनको।
दाइ पानी भित्र आउला है, त्यो गर्ने न
ओहो न सेट, यहाँ त गाह्रो भएछ त।
नपाइदिनु आउँछ
यताबाट अन्तबाट पनि आएछ। अभि न यहाँ त गाह्रो बनाएछ केटा, यहाँ त गाह्रो बनाएछ।
भित्र लागेको अब दिवस
अभि न यहाँ त रुजे यतातिर त ओहो, यो त कहिले पनि खोलिन्न हामीले। यो टोका चाहिँ हाम्रो बन्दै हो, यसलाई चाहिँ हामीले पर्मानेन्टली नै बन्द गरे हो। किन भनेपछि
भित्र लाग्यो।
यस्तो पानी पोख्यो यार। असारको 15 दही
भोलि दही चिउरा दही किन्ने कति हाफ के दही म किन्ने, ती तपाईँ चिउरा किन्ने
यो आफै यो क्यालकुलेटर कसको हो?
असैको
यो पनि भिज्यो कि भिजाएन?
त्यो के हो?
यो खास त यो हगेर चाक मुछ्ने हो। हामीले
के हाल्नु
होटलमा थियो के अरे, उडाइदिएँ मैले।
ल होटलदेखि आएको
गायब होइन क्या यो चिज। यस्तो हुन्छ कि होटलको सिस्टम के हुन्छ भने हामीले अब 1200-1300 तिरिसकेका हुन्छौँ नि त, 1500 सय, अनि त्यस पछाडि 2-3 हजार पनि तिरिरहेको हुन्छ सामान कहिलेकाहीँ। अब त्यो चाहिँ असुल्न पर्यो, बसेर मात्रै असुलेर त भएन। हाम्रो साथीहरूले टावेल उडाइदिन्थे, होस्टेलका टावेल उडाइदिने। अब यो त यार, यो त लास्टै भिजेछ यार।
छोडिदिनु बसिरहेको।
तेरै त होला नि तिनी
त्यो के चाहिने अब?
11-12मा पढ्न चाहिन्न के अरे।
कति चाहिन्छ किताब?
असारको 15 दही चिउरा खाने, साउने 15 खिर।
भोलि दही खाने, दिनभरि दही खाने कि होइन त? मस्त
आज चाहिँ हामीले चाहिँ यो यसलाई के भन्छ भनेपछि आरु भन्छ।
आलु
आरु पनि मैले आज बिहान ल्याएको थिएँ। यो हामीले मैले दुईटा, रोशनले दुईटा खाइसक्यौँ, अब तिनवटा चाहिँ बचेका छन्। अनि आँप पनि ल्याएको थिएँ मैले, कता गयो यहाँ आँप पनि यहीँ मुनि छ।
अब यहीँ त्यही मिल्छ।
र अब बाँकी कुरो भनेको यो चिजहरू चाहिँ अलिकति सेफ ठाउँ यहाँ हो क्या खास भन्यो किताब कापी राख्ने मेरो विचारमा। असारको 15 दही चिउरा खाने, साउने 15 खिर। एउटा गीत गाइदिनु त रोशन ल है, कतिको जाने गीत गाउनु आउँथ्यो यार पहिला त गाएकै होस् त।
मलाई आउनु
अनि अभि यो पनि भिज्यो कि क्या हो, यो पनि भिज्यो, कपडा पनि हाम्रो फेरि उधुम छन् होइन। यसलाई चाहिँ यसो एउटा ढोलमा राख्नुपर्ने हो हामीले, यसलाई चाहिँ यहाँ राख्नुपर्छ टक्क यसो सरसरै। ल अब मौसमले च्यालेन्ज गर्यो आज हामीलाई, किन गर्यो भन्ने कुरो केही न केही कारण त होला। ओहो बत्ती त बलेको छ, पानी त यो त यार परे परे हुन थाल्यो त आठे।
घरतिर के घरतिर
त्यो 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 निलो टी सर्ट छ नि त तेरो हो कि जस्तो मानेको छु मैले,
तपाईँको त्यही हो,
तपाईँको होइन तेरो हो।
तपाईँमा चिन्नु भएको छ त? त्यो
अब तेरो भयो त त्यो त। अनि किन त्यहाँ फाला त्यो? अनि त्यो अब दिउँसोसम्म त्यहीँ थियो, म त पछि ल्याएर त्यसलाई
अब त्यो खस्यो घरतिर के यस्तो पाताको हुन्छ नि, हाम्रो घरतिर पाता हो नि त, यस्तो खतरा पानी पऱ्यो त्यहाँ सुत्नु कम कम मजाले सुत्न होइन,
टङ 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 किन ए टङ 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 भएर कि कस्तो?
त्यही भएर कि आनन्द आउँछ त, अर्कै डिस्टर्ब पनि नहुने जस्तो के मस्त निन्द लाग्छ त।
यस you are right. तेरो घरमा आज परेका छन् कि नै?
छैन कहाँ पानी पर्यो, घर चाहिँ बिजोग भयो यार।
राग के राग यार,
ए रायो खै
राग पनि घर छ, बाबुको पनि घर छ, दुईटा घर छन्, बस्ने कोही छैन।
त्यो त हो, तर
यस्तो छ हालत।
बिजोग भयो कि अर्को कुरा नगर्नु। भूकम्प आयो नि ढल्छ जस्तो आज
राग ढल्दैन, भूकम्प आयो त। रागको घर पनि त्यस्तै है, त्यो बेग्लै यार, त्यो रागको घर काम छैन त्यो,
को किन्ने भने त्यस्तो खोलाको छेउमा त्यही पर वहीँ दैलो जुम्लिएर आयो भने मात्रै, नत्र
काठ बेचिदिने। अनि
अलि अलि कम भयो पानी अहिले।
पानी अलिकति कम त कस्तो एङ्गलमा आयो नि पानी, यस्तो मुखी आयो कि यस्तो मुखी ट्याक्क ट्याक्क।
ल 10 मिनटको भिडियो पनि हामीले यसै गरी कटाइदिउँ। ल ठिक छ, अब पानी अलिअलि कम भयो जस्तो छ, हामी छाता ओढेर भए पनि बजार जान सक्छौँ।
बजार पुग्नु भोलि फेरि दही चिउरा खान आउनेछौँ।
भोलि फेरि दही चिउरा खान्छौँ। Thank you so much, tata.
Bye bye. टिचरको बिजोग छ।
टी सर्टको बिजोग भएको छ त्यहाँ।